यो थाइल्यान्ड देशभित्रको एउटा जातिहरू यहाँ थाइल्यान्डमा चाहिँ थाई, बर्मेज थाई र लुसी भन्ने जातिहरूको बसोबास रहेछ। अहिले हामी यो लुसीहरूको घना बस्ती मा आइपुगेका छौँ। यो करिब च्याङमाईबाट चाहिँ 3-4 घन्टाको बस यात्रा पश्चात यस लुसी गाउँमा आइपुग्न सकिँदै रहेछ। यो हाम्रो नेपालको आदिवासी जनजातिहरूको बसोबास भएको ठाउँ जस्तै पहाडी भेगमा बसोबास गर्दा रहेछन् यहाँका लुसी जातिहरू। हरेक कुरोले पिछडिएको यहाँ घरहरू देख्न सकिन्छ। निकै पिछडिएको जातिहरूमै गनिँदो रहेछ यस लुसी जातिहरू। यो हाम्रो नेपालकै जस्तो यादगार ठाउँहरूको चाहिँ भिडियो लिँदैछु कि।
ए अहिले लिने गरेको
नेपालको चाहिँ त माथि पहाडी इलाका त्यस्तै छ नि होइन?
हाम्रो दाईले चारवटा जति भाषा जान्नुहुन्छ, पाँच छवटा।
तर रास्ता यस्तो हुन्छ र,
हजुर,
बङ्गाली भाषा, हिन्दी भाषा, थाइल्यान्डी
तर रास्ता यस्तो हुन्छ र, बाटो यस्तो हुन्छ र,
होइन, अलिक यसो बजार बजार एरियामा चाहिँ हुन्छ।
भाषा, इङ्ग्लिस, नेपाली।
बजारमा त हुन्छ।
बजारमा हुन्छ, बाँकी अब गाउँमा त हुँदैन। अब यहाँ के ल्याएर उ त्यो बुझ्नुहुन्छ भाषा चाहिँ के ल्याएछ त्यहाँ?
म बुझ्दैन भाषा बुझ्दैन।
ओ भाउजूले बुझ्नुहुन्छ।
อันนี้คืออะไรคะ
There is a school, yeah.
This one school. यहाँको लुसी जातिहरूको बसोबास गर्ने स्थलको चाहिँ नजिकैको चाहिँ स्कुल।
गाउँको भित्रको स्कुल पनि कस्तो छ खेल्नुको बच्चाको लागि, बच्चाले त स्कुल जान मनपर्छ नि त। कुन चाहिँ
बाङकुन्जी स्कुल, यो स्कुल बाङकुन्जी स्कुल।
She said she thought youth is my young
Bankunje school.
Yes,
यो ब्यानकुन्जे स्कुल हो।
youth ไง That's why she said don't put chili นะ The young people they
बाङकुन्जी school. यो तल देखिएको, त्यो गहिरोमा देखिएको बस्ती भन्दा उता देखिएको डाँडोदेखि उताबाट आएको हामी, त्यो जुन पहाडदेखि अग्लो डाँडोदेखि तल्लोपट्टिबाट आएको त्यसलाई चाहिँ च्याङमाई भन्छ। अहिले हामी त्यहाँबाट करिब 4 घन्टाको चाहिँ बस यात्रामा यो ठाउँमा आइपुगेका छौँ।
यो यहाँका स्थानीय वासी, लोकल वासीहरू, लुसी जातिहरू।
1 2 3 गो। जुम गरी।
अहिले लुसी भाषामा चाहिँ अब यहाँ दिदीले गीत गाउँदै हुनुहुन्छ।
老米把子也来到下楼爬门来快，姐姐让别吃书，路咋子快别吃不。好嘞。